साँच्चै नै परमेश्वर भला हुनुहुन्छ र तपाईँको जीवनमा परमेश्वरले भलाइ गर्नुहुनेछ। हाम्रो परमेश्वरले आफ्ना जनहरूको रक्षा गर्नुहुन्छ। यो वचनको प्रतिज्ञा हो, परमेश्वरको प्रतिज्ञा हो। यो प्रतिज्ञालाई पक्रिनुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको प्रतिज्ञामाथि भरोसा गर्छु, मेरो रक्षा गर्ने, मलाई उद्धार गर्ने, मलाई वृद्धि गर्ने तपाईँ परमेश्वरमा म आशा राख्छु। तपाईँमाथि आशा राख्नेहरू कोही निराश हुँदैन। हो मेरो प्रिय मित्र, जब तपाईँ परमेश्वरमाथि आशा राख्नुहुन्छ तपाईँ विजय हुनुहुनेछ। एकजना व्यक्ति याकुबलाई एउटा राष्ट्रमा परिवर्तन गर्न सक्ने, अनि याकुबको जीवनमा धेरै समस्या थियो, अनिकाल थियो, विपत्तिहरू थियो, तर पनि परमेश्वरले याकुबद्वारा एउटा राष्ट्र निर्माण गर्नुभयो, कनानलाई इजरायलमा परिवर्तन गर्नुभयो। आज त्यसरी नै तपाईँको जीवनमा अनि परमेश्वरको आशिष ओर्ली आउनेछ र तपाईँलाई ठुलो महिमाले भरि तपाईँलाई परिवर्तन गर्नुहुनेछ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, यो सुन्दर दिनमा परमेश्वरको बडो आनन्दको लागि अनि उहाँले दिने उत्साह र खुसीको लागि हामी आफूले आफैलाई तयारी गर्दैछौँ। अनि साँच्चै नै हाम्रो परमेश्वर हाम्रो सुरक्षा गर्नको लागि, परमेश्वरको जनको रक्षा गर्नको लागि परमेश्वर तयार हुनुहुन्छ। अनि तपाईँले यदि परमेश्वरमाथि भरोसा गर्नुभएको छ, मैले परमेश्वरमाथि भरोसा गरेको छु भनेदेखि हाम्रो सुरक्षा गर्ने, हाम्रो विकास गर्ने, हाम्रो उन्नति गर्ने, हामीलाई सहायता गर्ने जिम्मा परमप्रभुको हुन जाँदछ। अनि बाइबल धर्मशास्त्रमा भजन सङ्ग्रह 105 अध्यायलाई जब हामी पाठ गर्छौँ भनेदेखि त्यहाँनिर पनि परमेश्वरले यी विषयहरूलाई बताउनु भएको छ। यहाँनिर यसरी सुरु गर्नुहुन्छ, जसको 1, 2, 3, 4 अनि 5 लाई हामी पाठ गर्छौँ भने यहाँबाट यसरी सुरु गर्नुभएको छ, परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकारा गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरूलाई प्रचार गर, उहाँको निम्ति गाओ, उहाँको निम्ति प्रशंसाको स्तुति गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर र उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर र परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित होऊन्। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। 5, उहाँले गर्नुभएका अचम्मका कामहरूलाई स्मरण गर र उहाँका आश्चर्य कर्महरू र उहाँले सुनाउनुभएका फैसलाहरूमा स्मरण गर। आमेन। अनि साँच्चै नै परमेश्वर हामीलाई सुरक्षा गर्ने परमेश्वर हुनुहुन्छ। जब यो वचनलाई हामी पाठ गर्छौँ अनि परमेश्वरले यहाँनिर बताउँदै गरेको कुरा चाहिँ यो छ, उहाँले गर्नुभएका कामहरूलाई हेर, उहाँले गरेको फैसलाहरूलाई विचार गर, उहाँले गरेका निर्णयहरूलाई विचार गर कि तिम्रो परमेश्वर, मेरो परमेश्वर, तपाईँको परमेश्वर अनि हाम्रो परमेश्वर कति भला हुनुहुन्छ। उहाँ आफ्ना मानिसहरूलाई सुरक्षा गर्नको निम्ति, आफ्ना मानिसहरूलाई बचाउनको निम्ति उहाँले कस्तो कस्तो योजनाहरूलाई तयार गर्नुभएको छ, उहाँले कस्तो प्रकारको आशिषलाई तपाईँ मेरो बीचमा बोल्नु भएको छ, सो कुरा तपाईँ र मैले यहाँनिर देख्न पाउँदछौँ। जब हामी भजन सङ्ग्रह 105 अध्यायलाई हामी पाठ गर्छौँ भनेदेखि चाहिँ त्यहाँनिर परमेश्वरका कामलाई स्मरण गर्नलाई, परमेश्वरले गर्नुभएका आश्चर्य कर्महरूलाई खोज्नको लागि र परमेश्वरलाई खोज्दै गर्दाखेरि चाहिँ हृदयमा आनन्द प्राप्त गर्ने कुराहरूलाई यहाँनिर घोषणा गर्नुहुन्छ। अनि मेरो प्रिय मित्रहरू, यी सबै आनन्द कसरी हामी पाउन सक्छौँ त भन्दा उहाँले सुरुमै भन्नुहुन्छ, परमेश्वरलाई धन्यवाद चढाऊ, किन त भन्दा उहाँको नाउँको पुकारा गर, जाति जातिहरूको बीचमा गर्नुभएका कामहरूलाई प्रचार गर। तपाईँ र मेरो जीवनमा परमेश्वरले सुरक्षा गर्नुहुन्छ, परमेश्वरले आशिष ल्याउनुहुन्छ, परमेश्वरले हामीलाई बन्धनहरूलाई तोड्नुहुन्छ, हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ भन्दै गर्दा अब हामीले गर्नुपर्ने चाहिँ के त भन्दा नि बाइबल धर्मशास्त्रले भन्छ, हामीले महिमाका कुरालाई मानिसहरूको बीचमा प्रचार गर्नु। तपाईको जीवनमा गरिएको काम, मेरो जीवनमा गरिएको काम एउटा महान गवाही हो। अनि मेरो प्रिय मित्र, तपाईहरूसँग शक्तिशाली गवाही छ र जो गवाही तपाईँ बाँड्न चाहनुहुन्छ, अझै भिडियो मार्फत तपाईँ मानिसहरूको बीचमा सेयर गर्न चाहनुहुन्छ भने हामीसँग तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। हामी व्हाट्सएप नम्बर तपाईँको अगाडि हामी राख्नेछौँ, स्क्रिनमा राख्नेछौँ, त्यस नम्बरमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। साँच्चै नै जीवित परमेश्वर भला परमेश्वर हुनुहुन्छ अनि उहाँको भलाइले तपाईँको जीवनमा, मेरो जीवनमा काम गरेको छ र उहाँले आफ्ना जनहरूलाई सुरक्षा गर्नुहुन्छ। कसरी गर्नुहुन्छ? तपाईँको गवाहीले त्यो कुरालाई प्रस्तुत गर्दछ। मेरो गवाहीले त्यो कुरालाई प्रस्तुत गर्दछ। अनि उहाँले भन्नुभएको छ एकलाई भजन सङ्ग्रह 105:1 भन्नुहुन्छ, म फेरि पढ्छु, परमप्रभुलाई धन्यवाद चढाऊ र उहाँको नाउँको पुकारा गर र जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरूलाई प्रचार गर। उनी परमेश्वर प्रचार गर्नको लागि आज्ञा गर्दै हुनुहुन्छ, उहाँलाई प्रशंसा चढाउनको लागि आज्ञा गर्दै हुनुहुन्छ। अनि मेरो प्रिय मित्रहरू, के परमेश्वरले तपाईँको जीवनमा मात्रै काम गरेको हो त? होइन मेरो प्रिय मित्र, परमेश्वरले अरू धेरै मानिसको जीवनमा काम गर्नुभएको छ। बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भने 6लाई जब तपाईँले याद गर्नुहुन्छ, उहाँले कस कसको जीवनमा शक्तिशाली काम गर्नुभएको छ तपाईँले हेर्न सक्नुहुन्छ। उहाँका दास अब्राहमको वंश, याकुबका सन्तान उहाँका चुनिएकाहरू हो। उहाँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ, समस्त पृथ्वीमा उहाँका फैसलाहरू रहन्छन् भनिकन भन्नुहुन्छ। भन्नुको अर्थ परमेश्वरले अब्राहमको जीवनमा, इसहाकको जीवनमा, याकुबको जीवनमा, दाउदको जीवनमा, मोसाको जीवनमा, सम्पूर्ण इसरायलीहरूको जीवनमा शक्तिशाली काम गर्नुभयो। किन त भने यो संसारमा नै फैसला केवल माथिको मात्रै हुन्छ। तपाईँको जीवनमा फैसला माथिबाट आउँछ। तपाईँले पाएको आशिषलाई जब तपाईँले बाँड्न थाल्नुहुन्छ, तपाईँले पाएको परमेश्वरको चङ्गाईलाई, छुटकारालाई, स्वतन्त्रतालाई, तपाईँको जीवनमा आएको आशिषलाई जब तपाईँ घोषणा गर्न थाल्नुहुन्छ नि, अनि हामी चाहिँ उहाँका चुनिएका जातिहरू हौँ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। अनि मेरो प्रिय मित्रहरू, के परमेश्वरले कसरी काम गर्नुहुन्छ, परमप्रभु आफ्ना मानिसहरूलाई कसरी सुरक्षा गर्नुहुन्छ, परमेश्वर आफ्ना जनहरूलाई कसरी बचाउनुहुन्छ। मेरो प्रिय मित्र, जब तपाईँ 10 अनि 11 अनि 12लाई गएर हेर्नुहुन्छ, उहाँले यसरी सुरु गर्नुहुन्छ, जो उहाँले आदेशको रूपमा याकुबसित पुष्टि गर्नुभयो र इसरायलीसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो, तँलाई म कनान दिनेछु, देश दिनेछु, त्यो उत्तराधिकार तेरो अंश हुनेछ। अनि जब तिमीहरू गन्तीमा थोरै मात्र थिए, साह्रै थोरै, र त्यसमा पनि विदेशी थिए, तिनीहरू एक राष्ट्रबाट अर्को राष्ट्रमा र एक राष्ट्रबाट राज्यबाट अर्को राज्यमा फिरन्ता भई हिँड्थे। हेर्नुहोस् है मेरो प्रिय मित्र, जब याकुबको जीवनीलाई उहाँले सम्झिँदै हुनुहुन्छ, अनि याकुबलाई, अब्राहमलाई, इसहाकलाई परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभयो, म तिमीहरूको निम्ति एउटा जाति दिन्छु। अनि विशेष गरी यो चाहिँ याकुबको जीवनमा आएर पुरा भएको हामी देख्न पाउँदछौँ। अनि जब परमेश्वरले एउटा मानिसलाई एउटा म त्यसलाई देश दिन्छु, कनान देश दिन्छु, जुन भूमिलाई तैँले टेकुक छस् म तँलाई दिन्छु भन्दै गर्दा नि याकुब एकजना थिए। याकुबका वंशमा याकुबका 12 जना छोराहरू थिए। अनि ती 12 जना छोराहरूबाट लगभग 70 मानिसहरू त्यहाँनिर भएको हामी देख्न पाउँदछौँ। अनि परमेश्वरले ती थोरै मानिसहरूलाई परमेश्वरले एउटा देश दिने प्रतिज्ञा गर्दै हुनुहुन्छ। अनि त्यो दिनमा परमेश्वर भन्दै हुनुहुन्छ, तँ त एक फिरन्ता भएको छ, तेरो आफ्नो देश छैन, तँ एउटा देशबाट अर्को देशमा, एउटा राज्यबाट अर्को राज्यमा, एउटा राष्ट्रबाट अर्को राष्ट्रमा भौतारी हिँडेको छस्, फिरन्ते भएर हिँडेको छस्, तर तँलाई म एउटा देश दिनेछु। अनि मेरो प्रिय मित्र, यो चाहिँ परमेश्वरले गर्ने अचम्मको काम हो। परमेश्वरले आफ्नो जनको सुरक्षा गर्नुहुन्छ भन्ने एउटा महान काम हो। एउटा साधारण व्यक्तिलाई एउटा राष्ट्र निर्माता बनाउनु भयो, एउटा राष्ट्र दिने प्रतिज्ञा परमेश्वरले गर्नुभयो। अनि मेरो प्रिय मित्र, उहाँले त्यो प्रतिज्ञा मात्रै गर्नु भएन। आज तपाईँ र मेरो बिचमा जब यो वचन लेखिँदै थियो, जब यो कुरा बोलिँदै थियो, त्यो दिनमा विश्वास गर्न असम्भव थियो होला। तर आज हामी हेर्न सक्छौँ त्यही याकुबको वंशले इजरायल राष्ट्रलाई आफ्नो अधीनतामा राखेका छन्। अनि ती जातिहरू जसलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, त्यो प्रतिज्ञा पुरा भएको हामी देख्न पाउँदछौँ। अनि यो प्रतिज्ञा पुरा गर्ने नै मानिस होइन मेरो प्रिय मित्र, यो प्रतिज्ञा पुरा गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उनै महान परमेश्वर, उनै कृपालु परमेश्वर, जसले स्वर्ग र पृथ्वीको अधिकार गर्नुहुन्छ, जसले स्वर्ग र पृथ्वीमा आफ्नो शक्ति अनि आफ्नो फैसलाहरूलाई पुरा गर्नुहुन्छ नि। अनि उहाँले याकुबका सन्तानलाई, एउटा थोरै भएको मानिसलाई, एउटा विदेशमा भौतारी हिँड्ने मानिसलाई एउटा शक्तिशाली जातिको रूपमा खडा गर्नुभयो, एउटा राष्ट्रको रूपमा खडा गर्नुभयो। त्यसकारण आज तपाईँको जीवनमा, तपाईँको दुर्बलतामा, तपाईँको कमजोरीमा म के हुन सक्छु होला, मैले कसरी गर्न सक्छु होला? मेरो प्रिय मित्र, परमेश्वरमाथि भरोसा गर्नुहोस्, परमेश्वरमाथि आशा राख्नुहोस्, परमेश्वरले दिएका आज्ञाहरूलाई पुरा गर्नुहोस्। परमेश्वर तपाईँको जीवनमा गर्नुहुनेछ, परमेश्वर तपाईँको परिस्थितिहरूलाई बदल्नुहुनेछ, परमेश्वर तपाईँलाई हर प्रकारले सुरक्षा गरिकन आफ्नो महिमामा उहाँले खडा गर्नुहुनेछ। भने कसरी गर्नुहुन्छ?
तपाईँ र मैले याद गर्यौँ भनेदेखि चाहिँ उहाँले 15मा भन्नुहुन्छ, मेरो अभिषेक भएकाहरूलाई नछौ र मेरा अगमवक्ताहरूलाई केही हानि नगर। त्यसले त्यस देशमा अनिकाल पठाउनु भयो र अन्नका सारा आपूर्तिहरू नै नष्ट गरिदिनु भयो भनेर लेख्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वर भन्नुहुन्छ मेरो जनलाई, मेरो अभिषिक्त जनलाई, मेरो अगमवक्ताहरूलाई नछो, हैन। यदि छुँदै गर्दा के भएको छ? अनिकाल आएको छ, उनीहरूको अन्नको सम्पूर्ण आपूर्तिहरू बन्द भएको छ। अनि मेरो प्रिय मित्र, अन्न बन्द हुनु भनेको नि मानिसको जीवनको अन्त हुनु हो। अनि प्रभुको जनलाई, प्रभुको मानिसहरूलाई, प्रभुको राज्यमा खडा हुने व्यक्तिलाई कसैले छुँदै गर्दा नि उसको जीवनमा शान्ति, आनन्द र भरिपुरी आएको बाइबलमा कहीँ पनि भेट्दैन। अनि तपाईँ परमप्रभुको जन हुनुहुन्छ। अनि तपाईँको निम्ति परमेश्वरको आज्ञा यही छ, यो मेरो अभिषिक्त छोरा हो, यो मेरो अगमवक्ता हो। अनि अभिषेकको अर्थ तपाईले परमेश्वरबाट सन्तान हुने अधिकारलाई पाउनु भएको छ, तपाईले धार्मिकतालाई पाउनु भएको छ, परमेश्वरको अनन्त राज्यभित्र जाने एउटा महान र शक्तिशाली प्रतिज्ञा तपाईले पाउनु भएको छ। अगमवक्ताको अर्थ तपाई परमेश्वरको वचनलाई मानिसहरूको बीचमा बाँड्नुहुन्छ, परमेश्वरले गर्दै गरेको आश्चर्य कामहरू, परमेश्वरले गर्दै गरेको शक्तिशाली गवाहीहरू तपाई अनि मानिसहरूको जीवनमा बाँड्दै हुनुहुन्छ। अनि तपाईले एउटा अनन्ततालाई मानिसहरूको बीचमा घोषणा गर्दै हुनुहुन्छ, परमेश्वरबाट आउने धार्मिकता मानिसहरूको बीचमा प्रचार गर्दै हुनुहुन्छ। अनि परमप्रभु भन्नुहुन्छ, मेरो यी मानिसहरूलाई नछो, किन त भन्दा नि यदि यिनीहरूलाई छोइस् भने तेरो जीवनमा अनिकाल आउनेछ, तेरो परिस्थितिहरू बदलिनेछ। अनि साँच्चै नै मेरो प्रिय मित्र, तपाईँ परमेश्वरको त्यो प्रिय जन हुनुहुन्छ, म परमेश्वरको त्यो प्रिय जन हो। त्यसकारण तपाईँ र म यदि परमप्रभुको भयमा टिक्यौँ भने, हामीले हाम्रो परमेश्वरको भय मानिकन हाम्रो परमेश्वरलाई हामीले आदर गर्यौँ भनेदेखि नै परमेश्वर तपाईँलाई बचाउन हर तर्फबाट तपाईँलाई सहायता गर्नुहुनेछ। हरेक तर्फबाट तपाईँको निम्ति एउटा नयाँ योजनालाई हाम्रो परमेश्वरले खडा गर्नुहुनेछ। अनि यो महान र शक्तिशाली योजना नि मेरो प्रिय मित्र, यो परमेश्वरले गर्ने कुरा हो, परमप्रभुबाट आउने कुरा हो। परमेश्वरले तपाईँको जीवनमा एउटा ल्याउने नयाँ बोलावटको कुराहरू हो। अनि जब तपाईँले यो अनन्तको आशिषलाई पाउनुहुन्छ नि मेरो प्रिय मित्र, अन्तमा गएर 24 अनि 25 परमेश्वरले यसरी भन्नुहुन्छ, परमेश्वरले आफ्ना प्रजालाई ज्यादै नै फलवन्त बनाउनु भयो, तिनीहरूको बैरीभन्दा तिनीहरूको संख्या अझ बढी बनाउनु भयो। परमप्रभुले मिश्रीहरूका हृदयलाई उहाँका दासहरूलाई घृणा गर्न परिवर्तन गर्नुभयो, आफ्ना सेवकहरूका विरुद्ध षड्यन्त्र गर्ने मन उनीहरूलाई दिनुभयो भनेर लेख्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वरले नि आफ्नो प्रजालाई वृद्धि गर्नुहुन्छ, परमेश्वरले आफ्नो प्रजालाई फलवन्त तुल्याउनुहुन्छ, बैरीको संख्याभन्दा अझै धेरै बनाउनुहुन्छ। अनि त्यति मात्रै होइन मेरो प्रिय मित्र, यहाँनिर तपाईँले 25मा जानुभयो भने यसरी लेखेको छ, परमेश्वरले मिश्रीहरूको हृदयमा उहाँका दासलाई घृणा गर्न परिवर्तन गर्नुभयो। किन? किनभने त्यो दिनसम्म चाहिँ इसरायलीहरू मिश्रको दासत्वमा बसेका थिए। यदि मिश्रीहरूले उनीहरूलाई माया गरेको भए नि उनीहरू आफ्नो देश चाहँदैनथे, त्यहाँबाट उनीहरू स्वतन्त्र हुन चाहँदैनथे। उनीहरू त्यही मिश्रमा बसिकन, त्यही दासत्वको देशमा बसिकन आफ्नो जीवन जिरहेका हुन्थे। तर परमप्रभुको प्रतिज्ञा के थियो? म तँलाई एउटा देश दिनेछु, म तँलाई एउटा राष्ट्र दिनेछु, म तँलाई एउटा कनान दिनेछु जहाँनिर दुध र मह बग्छ। हो मेरो प्रिय मित्र, तपाईँलाई फलवन्त बनाउने अधिकार हाम्रो परमेश्वरसँग छ, तपाईँलाई वृद्धि गर्ने अधिकार हाम्रो परमेश्वरसँग छ, अनि तपाईँको जीवनमा आशिष ल्याउने अधिकार हाम्रो परमेश्वरसँग छ। अनि तपाईँको जीवनमा कुनै समस्या छ, कष्ट छ, तपाईँको जीवन कुनै अप्ठ्यारो बाटोबाट भएर जाँदै हुनुहुन्छ भने नि मेरो प्रिय मित्र, विचार गर्नुहोस्, कतै परमेश्वर तपाईँको लागि नयाँ राष्ट्रको निर्माण गर्दै हुनुहुन्छ, नयाँ आशिषको निर्माण गर्दै हुनुहुन्छ, नयाँ परिवेशको निर्माण गर्दै हुनुहुन्छ। तपाईँ हताश नहुनुहोस्। यो घडी तपाईँले आफ्नो परमेश्वरलाई भन्नुहोस्, परमप्रभु तपाईँको योजना जान्न मलाई दिनुहोस्, तपाईँको आज्ञा जान्न मलाई दिनुहोस्, तपाईँको महिमा जान्न मलाई दिनुहोस्, र तपाईँले जुन उद्देश्यको निम्ति मलाई चलाउँदै हुनुहुन्छ त्यो महान उद्देश्यमा मलाई बढ्नको लागि सहायता गर्नुहोस्। मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई सहायता गर्नुहुनेछ। परम प्रभुले तपाईँको निम्ति नयाँ आशिषको ढोकाहरूलाई खोल्नुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा स्वर्गीय महिमा, अनन्तको झरी र जीवित परमेश्वरको शक्तिशाली उपस्थितिलाई खडा गरिकन नि तपाईँलाई एउटा तपाईँको प्रतिज्ञा गरिएको, तपाईँलाई आशिष घोषणा गरिएको राज्यमा तपाईँलाई परमेश्वरले लानुहुनेछ। यो मानिसको बल र बुद्धिले हुने कुरा होइन, यो परमप्रभुको आज्ञा हो, परमप्रभुको प्रतिज्ञा हो। अनि म आज तपाईँलाई आजको सुन्दर दिनमा यो बिहानमा अथवा यो साँझ तपाईँ जुन घडी यो वचनलाई सुन्दै हुनुहुन्छ, परमेश्वर तपाईँलाई दिने प्रतिज्ञा गर्दै हुनुहुन्छ, परमेश्वर तपाईँको जीवनमा आशिष ल्याउने प्रतिज्ञा गर्दै हुनुहुन्छ। अनि यो आशिषलाई पक्रनुहोस्, यो आशिषको निम्ति आफूले आफूलाई तयार गर्नुहोस्, किनभने परमेश्वर तपाईँको किल्ला, परमेश्वर तपाईँको शरणस्थान, परमेश्वर तपाईँको ज्योति हुनुहुन्छ। यदि तपाईँ उहाँमाथि भरोसा गर्नुहुन्छ भने तपाईँको सबै परिस्थितिलाई परमेश्वरले नै नयाँ तुल्याउनुहुनेछ। हामी हाम्रो परमेश्वरमाथि आशा राखौँ, उहाँले गरेका प्रतिज्ञाहरूमाथि आशा राखौँ, उहाँले गरेका आज्ञाहरूमाथि भरोसा गरौँ र उनै परमेश्वरलाई आफ्नो हृदय अर्पण गरौँ। मेरो प्रिय मित्र, र अन्तमा सुरुमा फेरि पनि हामी अन्तमा बोल्नेछौँ कि भजन सङ्ग्रह 105 को सुरुमै उहाँले भन्नुहुन्छ, परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँको नाउँको पुकारा गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरूलाई प्रचार गर। तपाईँको काम चाहिँ प्रचार गर्ने हो, मेरो काम चाहिँ प्रचार गर्ने हो। जब हामी प्रचार गर्छौँ नि मेरो प्रिय मित्र, प्रचारले जीवन बदल्ने काम गर्छ, प्रचारले महिमा घोषणा गर्ने काम गर्छ, प्रचारले परिस्थितिहरूलाई बदलिकन आशिष गर्ने काम गर्छ। अनि यो महान आशिषलाई हामी स्वीकार गर्नेछौँ। आजको दिन हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवनको सबै परिस्थितिहरूमा जहाँ गाह्रो, जहाँ अप्ठ्यारो, जहाँ परिस्थितिहरू बिग्रिएको छ, तपाईँ परमप्रभु सबै कुराबाट उठाउन सक्नुहुन्छ। हामी विश्वास गर्छौँ सुन्ने हरेकको जीवनलाई तपाईँको सुरक्षाको खाँचो छ, सुन्ने हरेकको जीवनमा तपाईँको प्रतिज्ञा छ, अनि त्यो महान प्रतिज्ञा पूरा हुनलाई तपाईँले आशिष गर्नुहोस्। परमप्रभु, तपाईँ भला परमेश्वर हुनुहुन्छ, तपाईँ दयालु परमेश्वर हुनुहुन्छ। तपाईँ एकजना व्यक्ति याकुबलाई एउटा राष्ट्रको निम्ति, राष्ट्रको रूपमा निर्माण गर्न सक्ने महान परमेश्वर हुनुहुन्छ। त्यसकारण प्रभु, हाम्रो जाति, हाम्रा मानिस सुन्ने हरेकको हृदयलाई तपाईँ नयाँ बनाउनुहोस् र यो भित्र एउटा यस्तो शक्तिशाली राज्यलाई तपाईँले खडा गर्नुहोस् जो स्वर्गको राज्य हो, पवित्र आत्माको राज्य हो, परमेश्वरको राज्य हो। अनि यो राज्यले महिमा, परमेश्वरको महिमा अनि परमप्रभुको बढाइ गर्नलाई तपाईँले सहायता गर्नुहोस्। उहाँको जीवनमा जुन कष्टको बाटो भएर जाँदै हुनुहुन्छ होला, जुन कष्ट इसरायलीहरूले मिश्रको दासत्वमा पाएका थिए, तर त्यो दासत्व नि प्रभु उनीहरूलाई नाश गर्नको निम्ति होइन, तर उनीहरूलाई वृद्धि गर्नको निम्ति थियो, उनीहरूलाई एउटा राज्य दिनको निम्ति थियो। अनि त्यो महान राज्यमा खडा हुन सक्ने बनाउनलाई तपाईँ परमेश्वर उनीहरूलाई अगुवाई गर्दै हुनुहुन्थ्यो। अनि मेरो पिता परमेश्वर, अनि उहाँहरूको जीवनमा पनि यो दुर्बलताले प्रभु उहाँलाई नाश गर्ने होइन, तर उहाँलाई वृद्धि गर्न चाहँदैछ। अनि हामी प्रार्थना गर्छौँ परमेश्वर, तपाईँको उपस्थितिले, तपाईँको सामर्थ्यले उहाँहरूको जीवनमा काम गर्नुहोस्। उहाँहरूका बिग्रेका परिस्थितिहरूलाई, भत्केका परिस्थितिहरूलाई, निराश परिस्थितिहरूलाई तपाईँले नयाँ तुल्याइदिनुहोस् र तपाईँको महिमा लिनुहोस् भने बिन्ती अनि प्रार्थना गर्छु। मेरो पिता परमेश्वर, तपाईँको महानता र तपाईँको अनुग्रहको लागि धन्यवाद दिन्छु। यो सुन्दर समय जो दिनुभयो अनि हरेकको जीवनलाई तपाईँले आशिष गर्नुभएको छ, यसबाट तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यो समयको लागि धन्यवाद चढाउँछु र यस सबैद्वारा तपाईँको नाउँको बढाइ गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै परमेश्वर भला हुनुहुन्छ र तपाईँको जीवनमा परमेश्वरले भलाइ गर्नुहुनेछ। हाम्रो परमेश्वरले आफ्ना जनहरूको रक्षा गर्नुहुन्छ। यो वचनको प्रतिज्ञा हो, परमेश्वरको प्रतिज्ञा हो। यो प्रतिज्ञालाई पक्रिनुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको प्रतिज्ञामाथि भरोसा गर्छु, मेरो रक्षा गर्ने, मलाई उद्धार गर्ने, मलाई वृद्धि गर्ने तपाईँ परमेश्वरमा म आशा राख्छु। तपाईँमाथि आशा राख्नेहरू कोही निराश हुँदैन। हो मेरो प्रिय मित्र, जब तपाईँ परमेश्वरमाथि आशा राख्नुहुन्छ तपाईँ विजय हुनुहुनेछ। एकजना व्यक्ति याकुबलाई एउटा राष्ट्रमा परिवर्तन गर्न सक्ने, अनि याकुबको जीवनमा धेरै समस्या थियो, अनिकाल थियो, विपत्तिहरू थियो, तर पनि परमेश्वरले याकुबद्वारा एउटा राष्ट्र निर्माण गर्नुभयो, कनानलाई इजरायलमा परिवर्तन गर्नुभयो। आज त्यसरी नै तपाईँको जीवनमा अनि परमेश्वरको आशिष ओर्ल्याउनेछ र तपाईँलाई ठुलो महिमाले भरि तपाईँलाई परिवर्तन गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि अझै पनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब अनि एक लाइक अनि एक सेयर चाहिँ तपाईँले गरिदिनु होला, जसले गर्दै गर्दा अरू मानिसहरूको बीचमा यो वचन पुग्नेछ, उहाँहरूको निराशामा नयाँ आशा पलाउनेछ अनि उहाँहरूको जीवनमा एउटा प्रार्थनाको नयाँ माहौल खडा हुनेछ र तपाईँको जीवनमा परमेश्वरको प्रतिज्ञा परमेश्वरले घोषणा गरे जस्तै गरी उहाँहरूको जीवनमा पनि त्यो आशिष ओर्ल्याउनेछ। अनि तपाईँले यो वचन सुन्दै गर्दा अझै नयाँ प्रकाश आए कमेन्टमा लेख्नुहोला, अनि म आफैलाई पनि त्यसले आशिष तुल्याउनेछ अनि सुन्ने हरेकलाई, पढ्ने हरेकलाई पनि त्यसले आशिष तुल्याउनेछ। कुनै पनि परमेश्वरको वचनद्वारा तपाईँको जीवनमा आएको प्रतिज्ञाहरू छ, तपाईँसँग एउटा गवाहीहरू छ भने तपाईँ हामीसँग सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँ हामीसँग भिडियो मार्फत सेयर गर्न चाहनुहुन्न भने पनि तपाईँले आफ्नो मण्डली, आफ्नो परिवार अनि आफ्ना इष्ट मित्रजनहरूमा त्यो कुरालाई सेयर गर्नुहोला, ताकि त्यसले परमप्रभुको नयाँ कामलाई, परमेश्वरको स्वतन्त्रतालाई मानिसहरूको बीचमा प्रचार गर्नेछ। यतिका समयसम्म हामी सँगै रहन पायौँ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि परमप्रभुको नाउँमा परमेश्वरले तपाईँ र मलाई दिनुभएको आशिषमा हामी सबैलाई अनन्तताको बाटोमा परमेश्वरले डोराउनु भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँलाई आशिष तुल्याउनु भएको होस्।